यसरी फैलिँदैछ यौन व्यापार। अन्त्यसम्म भिडियो हेर्दै जानुहोला। अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। कार्यालयमा समय सीमा नतोकिए पनि कोठामा जाँदा त्यस्तै 10 बजेको हुन्छ। सदा जस्तै कार्यालयको काम सकेर कोठामा जाने क्रममा आइतबार साँझ बुटोलको बस पार्क क्षेत्र हुँदै देवीनगरतर्फ लागे। रातको समय भएकाले बस पार्कमा चालक तथा सहचालकहरू यात्रुको खोजीमा यताउति हिँडिरहेका थिए। लोड सेडिङ भएको समय भए पनि बुटोल बस पार्कमा केही मन्द उज्यालो भने रहेको थियो। बस पार्क हुँदै इट्टाभट्टी लाइन पुगेपछि एउटा अचम्मको दृश्य देखेँ मैले। रातको 10 बजे सडक किनारमा दुई जोडी केटा केटी यौन कार्यको लागि बार्गेनिङ गरिरहेका थिए। त्यहाँ बस्दा हुन्छ, आजै प्रहरीले छापा मारेको छ, आजलाई प्रहरी आउँदैन, युवतीले भनिन्। पुरुषले जवाब दियो, आइहाल्यो भने त खतमै हुन्छ नि फेरि। युवतीले ती पुरुषलाई पुनः प्रश्न गरिन्, समय मिलेको छ, ढिला नगरौँ जाउँ। यति संवाद बोल्दै गर्दा संवाददाताको यो दृश्य निहालिरहेको थियो। त्यत्तिकैमा उनीहरू इट्टाभट्टीको पछाडिको गल्लीतिर लागे। संवाददाता बस पार्कको पछाडि हुँदै देवीनगरतिर लाग्यो। यौन व्यापार बढेपछि काठमाडौँको ठमेल र पोखराको बागलुङ बस पार्क दिइने उपनाम अहिले बुटोलसम्म जोडिएको छ, किनकि बुटोलमा अपत्यार लाग्दो यौन व्यापार भइरहेको छ। पछिल्लो समय बुटोलमा यौन व्यापारको जालो झाँगिँदैछ। यहाँ नयाँ रहेका होटलदेखि नास्ता कर्नरसम्म यस्तो धन्दा चलिरहेको छ। अझ अचम्म त के छ भने कहीँ दर्ता बिना सञ्चालन गरिएका खाजाघरहरूले पनि बारको उपनाम दिई यौन धन्दा सुरु गरिरहेका छन्। यौन धन्दा सुरु भइरहेको प्रहरीलाई जानकारी नभएको पनि होइन, तर त्यो 20को 19 हुन सकिरहेको छैन। केही महिना अघि प्रहरीले दुधे बालक छोडेर होटलमा यौन क्रियाकलाप गर्दै गर्दाको अवस्थामा 16 जोडीलाई पक्राउ गरेको थियो। आपत्तिजनक अवस्थामा पक्राउ गरेका उनीहरूलाई आफन्तको रोहबरमा आगामी दिनमा उक्त क्रियाकलापमा नदोहोर्याउने शर्तमा इलाका प्रहरी कार्यालय बुटोलले छोडेको थियो। सम्झाउने अनि छाड्ने प्रवृत्ति बढेपछि पनि अहिले बुटोलमा यो धन्दा चलिरहेको जानकारहरू बताउँछन्। प्रहरीले सामान्य कारबाही गरेर व्यापारीहरू एवं यौन धन्दा गर्ने युवतीहरूलाई छाडेपछि ती युवतीहरू पुनः यौन धन्दामै लाग्ने गरेका कैयौँ उदाहरणहरू पनि छन्। प्रहरीले पटक पटक होटलहरूमा छापा मार्न थालेपछि यौन क्रियाकलाप गर्नेहरूले नयाँ नयाँ तरिका अपनाउन थालेका छन्। बुटोलका केही होटलहरूमा खुलेयाम यौन क्रियाकलाप हुने गरेको समाचार प्रकाशन भएपछि केही महिना अगाडि केही होटलहरूले आफ्नो नाम समेत परिवर्तन गरेका थिए। बुटोल बस पार्कको मुख्य प्रवेशद्वार तथा एक सञ्चार गृहको ठिक पछाडि पनि यौन धन्दा चलिरहेको सञ्चार गृहका कर्मचारीहरू एवं पत्रकारहरू गुनासो गर्छन्। रातको समयमा रुने कराउने कतिपटक सुनिएको छ। सञ्चार गृहका एक व्यक्तिले भने, हामीलाई नै धेरै गाह्रो समेत हुँदै गएको छ। प्रहरीले त्यस होटलबाट बारम्बार सञ्चालक र युवतीहरूलाई पक्राउ गरे पनि अहिलेसम्म सो होटलमा धन्दा भने रोकिएको छैन। होटल पनि बाहिर कुनै बोर्ड राखिएको छैन। सानो घर अनि होटल प्रवेश गर्ने सानो गल्लीमा यस्तो धन्दा चलेको प्रहरीलाई जानकारी पनि नभएको होइन, तर पनि रात दिन त्यहाँ यौन धन्दा चलिरहने सञ्चार गृहकै एक पत्रकार बताउँछन्। होटलमा साना युवतीदेखि बालबच्चा समेत जन्माएका महिलाहरू समेत यो धन्दामा लाग्ने गरेको खुलेको छ। सञ्चार गृहकै पछाडि यसरी धन्दा चलाइरहेका समेत सञ्चालकले कुनै अप्ठ्यारो मानेका छैनन्। यता होटल तथा रेस्टुरेन्ट व्यवसायीहरू भने यो कुरा मान्नलाई सहमत छैनन्। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका अध्यक्ष मोदनाथ बेलबासेले कुनै एक होटलले यस्तो कार्य गर्दैमा सबैलाई भन्न नमिल्ने बताउँछन्। कहीँ कसैले यस्तो कार्य गरिरहेका होलान्, हामी पनि यसबारेमा सचेत भएका छौँ। अध्यक्ष बेलबासेले भने न्युजलाई भने प्रहरीले यसै बीचमा आइतबार दिउँसो मात्र बुटोलको इट्टाभट्टी क्षेत्रबाट अवैध यौन धन्दा गरिरहेका अवस्थामा सञ्चालक सहित केही युवतीलाई पक्राउ गरेको छ। बुटोलको इट्टाभट्टी पछाडि रहेको एक होटलबाट प्रहरीले सञ्चालक सहित 5 जनालाई पक्राउ गरेको हो।
व्यवसायीले लामो समयदेखि यौन व्यवसाय सुरु गरेको खुलेको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी निरीक्षक सोम थापाले जानकारी दिए। आजको जानकारी तपाईलाई कस्तो लाग्यो? यो जानकारी हामी न्युज अभियानबाट लिएका हौँ। हाम्रो च्यानल तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोला। अर्को रोचक प्रस्तुति लिएर आउनेछौँ। सब्सक्राइब, लाइक अनि सेयर गर्न चाहिँ नबिर्सिनुहोला।